यो सात घुम्तीको बाटो हो। अनि यहाँ जहिले पास हुन्छु म, सुभाष घिसिङको त्यो जुन चाहिँ दिन उहाँलाई असासिनेट अटेम्प्ट गर्ने, म दार्जिलिङमै थिएँ अनि मैले खबर सुनेको थिएँ। अनि खबर सुन्ने हामी त पोलिटिक्समा थिएन, हामी सानसानो केटा थियो। अन्त मोहनको बाबालाई यस्तो भयो भनेर म माथि जाकिर हुसेन रोड गएको थिएँ। अन्त मोहनलाई मोहन मोहन भन्दाखेरि त्यहाँ डिके प्रधानज्यूहरू हुनुहुन्थ्यो। अन्त मैले मोहनलाई माथि घरबाट के भयो अन्त आप्पालाई यस्तो भयो हिँड भनेर, त्यति बेला मेरो कुन चाहिँ गाडी थियो, त्यो मारुति 1000 भन्ने थियो। त्यो गाडीमा हामी यति छिटो चलायो, 35-40 मिनटमा खरसाङ पुग्यो। अनि माथि पुलिसहरूले रोकिरहेको थियो, गाडीहरू आउनु दिएको थिएन। अनि मैले होइन यहाँ उहाँको छोरा हुन् भनेर हामी यहाँ आयौँ। अनि यहाँ अगाडि दुईटा जिप जलेको थियो। अनि यहाँ चाहिँ एउटा मारुति भ्यान थियो। बुढोको गाडी चाहिँ यसरी ब्याक भएर यहाँ भइरहेको थियो। अन्त सानो सानो एनएससिएन हो कि के को पुड्के केटाहरू यत्रै थियो, हाइट 5 फिट। अनि त्यहाँ ग्रेनेडहरू थियो। अनि मलाई नराम्रो लागेको चाहिँ एक नि थियो, अनि घिसारेर निकाल्दै थियो पुलिसहरू, मिलिट्रीहरू आएको थियो। त्यहाँदेखि त्यसको पछि आपाको गाडी हेर्दाखेरि रगतै रगत, आगो लागिरहेको। त्यो घटनाको एक घन्टाभित्र म आइपुगेको थिएँ मोहनसँग। अनि मोहनले त्यो गाडी उ त्यो हेर्दाखेरि मैले मोहन के हुँदैन भनेर म प्रार्थना गर्दै फेरि त्यो एम्बुलेन्सलाई पिछा गर्दै तल नर्सिङ होममा, कुन चाहिँ नर्सिङ होम त्यो मैले बिर्सेँ, त्यो नर्सिङ होममा हामी माथि अपरेटिङ थिएटरमै गयो। अनि बुढोलाई पुरा सेभ गरेर आपा सुभाष घिसिङको फुल सेभ ओटीमा लाँदै थियो। यति नै टाउको त्यो केस काटेर यत्रो सानो टाउको, भल्नरेबल म्यान क्या। अनि त्यही प्रार्थना गर्दै ओटीको बाहिर मोहन र म बस्यो। अनि त्यही सम्झना यो बाटो सम्झँदै हिँड्दाखेरि म उहाँको आत्मालाई शान्ति पाओस् भनेर प्रार्थना गर्छु। अनि त्यस टाइममा हामी पोलिटिक्समा थिएन, तर यो साथीको घरमा आइपर्दाखेरि त्यति बेला म उभिदिएकै थिएँ। 2007मा जब सबैले उहाँको घरलाई घेराउ सेराउ गर्दाखेरि पोलिटिक्समा थिएन, तर साथीको लागि उभिदिएको थिएँ। अनि अब पोलिटिक्समा इन्ट्रेस्टेड थिएन, तर साथीहरू आफ्नो आफ्नो बाटो लाग्यो। तर अहिले पनि जाति अनि यो क्षेत्रलाई माया गरेर यो बाटो हिँडिरहेको छु। सो त्यसकारण अब तपाईँहरूलाई त्यही भन्नु चाहन्छु, सुभाष घिसिङलाई त्यो समय यस्तो 4-5 गाडी जलिरहेको, तर पनि दैवले किन बचाएको त्यो समयमा। अनि यो सबै सम्झना गर्छु, किनकि यसमा रहस्य छ। उहाँलाई त्यस्तो दुर्घटनाबाट बचाए पनि त्यसले गर्दा हामी पनि बिस्तारै बिस्तारै पोलिटिक्समा पस्यौँ। यति नै सम्झना गर्दै तपाईँहरूमा।